धेरै डिजिटल टेक्नोलोजीको सम्बन्धमा, विभिन्न एप्लिकेसनको सम्बन्धमा आएको छ। अलिकति इकोनोमिकको पर्सपेक्टिभबाट कसरी हेर्ने एज अ होलको रूपमा म केही कुरा राख्न चाहन्छु। वास्तवमा अहिले डिजिटल इकोनोमी भनेर नयाँ एक किसिमको एक्सपान्सन भइरहेछ, ग्रोइङ भइरहेछ। अब त्यसलाई कसरी बुझ्ने भन्ने हो। अहिले अब सबै थोक एक हिसाबले डिजिटल टेक्नोलोजीको प्रयोगबाट अगाडि बढिरहेछ। खास गरी अब डिजिटल इकोनोमी आफैमा एउटा सेक्टर पनि हुनसक्छ, जस्तै अहिले आइसिटीको अनि यो डिजिटल टेक्नोलोजीको आफैमा हार्डवेयर सफ्टवेयरका प्रडक्टहरू हामी गरेर केही एक्सपोर्ट पनि गरिरहेछौँ, त्यो पनि आफैमा एउटा डिजिटल इकोनोमीको पार्ट हो भने अर्को डिजिटल इकोनोमी योले के इन्क्लुड गर्छ भने डिजिटल टेक्नोलोजी प्रयोग गरेर सबै अहिले इकोनोमीको जुन 21-22वटा जुन सेक्टरहरू छन् त्यो सेक्टरहरू अहिले डिजिटल टेक्नोलोजी प्रयोग नगरिकन काम गर्न सकिँदैन। ती सबै सेक्टरहरूलाई जुन सपोर्ट गरिरहेछ एउटा डिजिटल टेक्नोलोजीले प्रोडक्टिभिटी इफिसियन्सी बढाउन जुन सहयोग गरिरहेछ त्यो पनि एउटा डिजिटल इकोनोमीको पार्टको रूपमा रहेको छ। अहिले वास्तवमा एउटा धेरै सेक्टरहरूको अहिले धेरै यहाँ इक्जाम्पलहरू पनि आइसकेको छ, त्यसले इफिसियन्सीहरू प्रोडक्टिभिटी बढाएको छ। सँगसँगै अहिले डिजिटल टेक्नोलोजीले गर्दा मल्टिपल डाइमेन्सनमा मल्टिटास्किङ कामहरू गर्न सकिने भएको छ। अहिले यहीँ बसेर धेरै कुराहरू घरै एउटा मिटिङमा बसेर ब्याङ्किङका कामहरू, मिटिङमा बसेर सपिङका कामहरू पनि गर्न सकिने मल्टिटास्किङका कामहरू भएको छ। जसले गर्दाखेरि अहिले अब क्यापिटल केलाई भन्ने भन्ने कुरो अहिले होइन धेरै प्रस्तुति भएको छ। वास्तवमा अहिले पछि आइसकेपछि डेटालाई एउटा क्यापिटलको रूपमा, कोल्याटरलको रूपमा लिने स्थिति पनि भएको छ कतिपय। त्यसले गर्दाखेरि अब यो जोग्राफीको बाउन्ड्री डिजिटल इकोनोमीमा छैन, जसका होइन हामी जहाँ पनि ट्रान्जेक्सन गर्न सकिनेछ। नयाँ गिग इकोनोमी इमर्ज भइरहेछ, जसले गर्दाखेरि धेरै कामहरू गर्न सकिने भएको छ। र अहिले जुन किसिमको भ्यालु क्रिएट भइरहेछ इकोनोमीमा, म इकोनोमिक्स को एउटा विद्यार्थी त्यो फिल्डको भएको हुनाले वास्तवमा अहिले भ्यालु जुन क्रिएट भएको छ त्यो भ्यालुलाई कसरी बुझ्ने भन्ने एक किसिमको नयाँ डाइमेन्सन आएको छ, नयाँ डिस्कसन पनि भइरहेको छ। यसले जुन किसिमको भ्यालु क्रिएट गरिरहेछ, एक्सचेन्ज गरिरहेछ, कन्ज्युम गरिरहेछ, त्यो ट्रेडिसनलभन्दा धेरै फरक छ। मैले एउटा इक्जाम्पल दिन चाहन्छु। म 2008-9 मा भर्खर त्यहाँ युएसमा पिएचडी गर्न गएको थिएँ। त्यतिखेर क्रिप्टो करेन्सीको नाममा बिटकोइन भर्खर मात्रै आएको थियो। त्यतिखेर बिटकोइनको भ्यालु भनेको केही सेन्ट डलर मात्रै थियो, $1 पनि पर्दैन थियो। अहिले आज त्यसको भ्यालु भनेको $1,16,000 छ। त्यतिखेर नेपालको एक्सचेन्ज रेट डलरसँग 70-72 रुपियाँ थियो। अहिले नेपाली रुपियाँमा हेर्ने हो भने 1 करोड 67 लाख डलर पर्ने एउटा के नेपाली रुपियाँ पर्ने एउटा बिटकोइनको मूल्य भएको छ। त्यसलाई भ्यालुलाई कसरी इमेजिन गर्ने, कसरी एकाउन्टिङ गर्ने, कसरी हाम्रो जिडिपीमा काउन्टिङ गर्ने भन्ने कुराहरू पनि अहिले विश्वव्यापी चर्चाको विषय भएको छ। त्यसपछि अर्को आज मलाई दिनुभएको टपिकमा इनोभेसनका कुराहरू छन्। इनोभेसन अब सबै यो डिजिटल टेक्नोलोजी, डिजिटल जुन प्रविधिको विकास भएको छ त्यो सबै एक किसिमको आफैमा इनोभेसन, नयाँ इनोभेसन छ र त्यो नयाँ इनोभेसनले पनि थप इनोभेसन गरिरहेछ। त्यो डिजिटल टेक्नोलोजी प्रयोग गरेर सबै नयाँ अरू सेक्टरहरूमा इनोभेसनहरू भइरहेछ। त्यो पनि प्रडक्सनका मोडहरू चेन्ज भइरहेछन्, मार्केटिङका मोडहरू चेन्ज भइरहेछन्, बजारमा कसरी बिक्री गर्ने भन्ने मोडहरू चेन्ज भइरहेको छन्। यस्तै यति नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ कि कतिपय बुझ्नलाई पनि गाह्रो हुने, हामी अझ बाहिरको डिजिटल टेक्नोलोजी होइन, डिजिटल यो IT फिल्डभन्दा बाहिरको मान्छेलाई बुझ्न पनि गाह्रो भइरहेको स्थिति पनि छ। कतिपय जस्तै ब्लकचेन टेक्नोलोजीका अहिले चाहिँ एआई आइरहेको छ, एआईले अब सबै एक किसिमको रिभोल्युसन ल्याइरहेको स्थिति छ। अब त्यसले गर्दाखेरि हाम्रो काम गराइहरू एकदमै धेरै नयाँ ढङ्गले भइरहेको छ। हामी हिजो जुन कुरो गर्न सकिँदैन, कसरी गर्न सकिन्छ होला भन्ने लाग्थ्यो भने त्यो आज सजिलै गर्न सकिने भएको छ। यी सबै इनोभेसनका आधारमा डिजिटल डेभलपमेन्ट भएको छ। डिजिटल डेभलपमेन्ट, डिजिटल टेक्नोलोजीले फेरि थप इनोभेसन गराइरहेको छ। तर यी सबै इनोभेसन अहिले वास्तवमा हाम्रो सोसाइटीको रियल प्रब्लम सल्भिङ गर्ने गरी हुनुपर्छ। अहिले हाम्रो सोसाइटीले विभिन्न किसिमको समस्याहरू अझै पनि हामी कहाँ गरिबी छ, प्रोडक्सन कम भइरहेको स्थिति छ, अनइम्प्लोइमेन्ट छ, अनि अहिले क्लाइमेट चेन्जका कुराहरू छन्, विभिन्न इकोनोमिक इस्युजहरू सल्भ गर्ने किसिमले आउनुपर्ने हुन्छ। त्यसले गर्दा हामीले डिजिटल इकोनोमी, इनोभेसन, कुरा गर्दै गर्दाखेरि सोसाइटीलाई हामीले इग्नोर गर्न मिल्दैन, अथवा फाइनल्ली गएर सोसाइटीलाई इम्प्याक्ट गर्छ, ह्युमन काइन्डलाई इम्प्याक्ट गर्छ, हाम्रो जीविकालाई इम्प्याक्ट गर्छ। अब त्यो कतिपय ब्याड पनि हुनसक्छ, कतिपय गुड हुनसक्छ। हामीले कसरी गुड ढङ्गले त्यसलाई प्रयोग गर्ने भन्ने सवाल चाहिँ महत्त्वपूर्ण छ। अहिले यो डिजिटल टेक्नोलोजीले गर्दाखेरि धेरै चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ डेमोक्रेटाइजेसन भएको छ। अहिले जो कोहीले पनि इन्फर्मेसन सेयर गर्न सक्छ। अर्को चाहिँ मार्जिनल भोइसहरू इम्पावर भएको छ र एक किसिमको new form of community, online community भएको छ। अहिले फिजिकल्ली भेट्न गाह्रो हुन्छ, अनलाइन भेट्न सकिने अनलाइन कम्युनिटी भएको हुन्छ। त्यो एउटा राम्रो पक्ष छ, नयाँ डाइमेन्सनबाट अगाडि सोसाइटी अगाडि बढेको छ। तर सँगसँगै फेरि ब्याड साइडहरू पनि छन्, जस्तै डिजिटल फ्रड बढिरहेको छ, अनि विभिन्न किसिमका डिपफेकहरू भइरहेको स्थिति छ। केही समय अगाडि मात्रै नेप्से एआई भन्ने एउटा उसले अब होइन जम्मैले डाउनलोड जसले गरिरहेको छ, युज गरिरहेको छ, उसको ब्याङ्किङ सबै डेटाहरूबाट पैसा विथड्रन गरेको स्थिति छ। त्यो पनि फेरि डिजिटल टेक्नोलोजीकै प्रयोग हो। त्यसले गर्दा त्यस्ता नेगेटिभ साइडहरू पनि छन्। र हाम्रो सोसाइटीलाई हेर्दै गर्दाखेरि अहिले डिजिटल डिभाइड स्टिल हाई छ। डिजिटल डिभाइडले गर्दा होइन डाटा प्राइभेसीका कुराहरू, फेरि यी नेगेटिभ साइडका कुराहरू डिजिटल टेक्नोलोजीको भइरहेको छ। र जति डिजिटल ट्रान्सफर्मेसन हुन्छ वास्तवमा पिपुल सेन्ट्रिक हुनुपर्ने र सोसाइटीको बेनिफिटमा हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मात्रै यो जुन डिजिटल इकोनोमीका इनोभेसनका कुराहरू हामीलाई होइन फाइदा गर्ने हुन्छ। अब म छोटोमा नेपालको कुराहरू राख्छु, केही कुरा त अघि नै आइ पनि सकिसकेको छ। नेपालको लागि वास्तवमा हाम्रो जुन भूगोल छ अनि ल्यान्डलकनेस जुन सिचुएसन छ, त्यसको लागि यो डिजिटल टेक्नोलोजी एउटा सल्युसन, एकदम भाइटल सल्युसनको रूपमा हुन सक्ने देखिन्छ। किन हामीले ट्रेडिसनल रूपमा प्रडक्सन गरेर, म्यानुफ्याक्चरिङ गुड्स प्रडक्सन गरेर, एग्रिकल्चर प्रडक्सन गरेर हाम्रो छिमेकी देशसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन, किनभने हाम्रो उत्पादकत्व, हाम्रो प्रतिस्पर्धी क्षमता चाहिँ कमजोर रहेको छ। तर आइटीमा हामीले एक्सेल गर्न सक्यौँ भने त्यो बाउन्ड्री, हाम्रो ल्यान्ड लकनेस जुन छ, समुद्रसँगको जुन एक्सेस छैन, त्यसले ब्यारियर, त्यसको ब्यारियर भोग्नुपर्ने अवस्था हुने थिएन, जसले गर्दाखेरि हामीले अल्टरनेटिभ वेबाट हामीले विकास गर्न सकिने, हाम्रो इन्कम जेनेरेट गर्न सकिने अवस्था चाहिँ रहेको छ। अहिले कतिपय इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिने, हामीले इम्पोर्ट बेस भइरहेको, इम्पोर्ट र रेमिटान्स बेस हाम्रो इकोनोमी छ, त्यसको लागि IT develop भयो भने त्यसले डेभलप गर्न सक्छ। अनि अब गभर्मेन्टले पनि केही गरेको छ, केही कुरा अगाडि पनि आइसक्यो। डिजिटल नेपाल फ्रेमवर्कका कुराहरू, केही डिजिटल लिट्रेसीका रोबस्ट इन्फ्रास्ट्रक्चर कुराहरू पनि नेपाल गभर्मेन्टले फोकस गरिरहेको स्थिति छ। सँगसँगै अहिलेको 16औं योजनाले पनि यो डिजिटल ट्रान्सफर्मेसनलाई as a driver of economic ग्रोथको रूपमा लिएको छ, जसले गर्दाखेरि त्यो योजनाले डिजिटल इन्फ्रास्ट्रक्चर, ई गभर्नेन्सका कुराहरू, digital literacy, human capital, digital entrepreneurship, cyber security, data गभर्नेन्सका कुराहरूलाई समेटेको विभिन्न स्ट्राटेजी प्रोग्रामहरू लिएको छ र अहिले डिजिटल नेपाल फ्रेमवर्क 2.0 को होइन तर्जुमा भइरहेको स्थिति छ। र समग्रमा डिजिटल इकोसिस्टम बनाउनको लागि यो 16औं योजनाले जोड दिएको स्थिति छ। त्यसको कार्यान्वयन पाटो हाम्रो अलिकति कार्यान्वयन पाटो कमजोर रहने गरेको छ। वास्तवमा त्यो कार्यान्वयन इफेक्टिभ गर्न सक्ने हो भने पक्कै पनि यसले हाम्रो डिजिटल इकोनोमीलाई अझ बढी उचाइमा लैजान सक्छ र हामी अहिले डिजिटल इकोनोमीका जुन ब्याड साइड छन्, डार्क साइड छन्, त्यसलाई पनि हामीले अझ हाम्रो गाह्रो कुरो कस्तो छ भने अझै पनि हामी एक चौथाइ नेपालीहरू इलिटरेट छौँ अनि धेरै जस्तो होइन गाउँमा बस्ने जुन पहाडी भूगोलहरू छ त्यो भूगोलहरूमा हामीलाई आइटीको टेक्नोलोजी पुर्याउन, IT टेक्नोलोजीको एडप्टेसन गर्नको लागि पनि अझ गाह्रो स्थिति छ। र अन्तमा भन्नुपर्दा वास्तवमा यो digital technology, digital economy innovation टेक्नोलोजीले चाहिँ नेपाली सोसाइटी इकोनोमीलाई एउटा आशा गर्न सकिने क्षेत्रको रूपमा रहेको छ, तर यसको सही प्रयोग राई होइन गर्नुपर्ने स्थिति छ। र यसको लागि चाहिँ सबैले कलेक्टिभ, गभर्मेन्टले आफ्नो तर्फबाट लाग्ने, सँगसँगै प्राइभेट सेक्टर जुन लागिरहनु भएको छ, विभिन्न किसिमको एपहरू डेभलप गरेर जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ इकोनोमीमा विभिन्न ढङ्गले, त्यो कुराहरू पनि अगाडि बढ्दै गयो भने हामी पक्कै पनि यो डिजिटल इकोनोमीको थ्रु चाहिँ हामीले लिइरहेको लक्ष्य चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न डिजिटल माध्यम चाहिँ यो IT sector, ICT sector हुने पक्कै पनि देखिन्छ। र यी आइसिटी सेक्टरको प्रयोग गर्दै गर्दाखेरि कसरी सोसाइटीको बेटरमेन्टको लागि अहिले कतिपय होइन अनलाइन सिस्टमहरू जुन छन्, सोसियल मिडियाहरू राइट प्रयोग पनि भएको छ, रङ प्रयोग पनि भएको छ, जसले गर्दाखेरि कतिपय सोसाइटीमा एक किसिमको नेगेटिभिजम फैलाउने कामहरू पनि भइरहेको स्थिति छ। त्यसलाई हामी कसरी रोक्ने भन्ने सन्दर्भमा पनि यो डिजिटल टेक्नोलोजीका एक्सपर्टहरूले ध्यान दिनुपर्ने अवस्था पनि छ। त्यो राइट प्रयोग गऱ्यो भने पक्कै पनि हामी यो डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ भन्दै आज जुन यो डिजिटल इकोनोमीको लागि यो आइसिटी फाउन्डेसनले जुन यो प्रोग्राम आयोजना गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस्तै डिस्कसनहरूले, यस्तै फोरमहरूले यो डिजिटल टेक्नोलोजी बुझ्ने, यसको इम्प्याक्ट बुझ्ने र यसको प्रयोगको लागि थप जानकारी हुने अरू धेरै डिजिटल टेक्नोलोजीभन्दा बाहिरका अरू सेक्टरका मान्छेहरूलाई पनि उपयोगी हुने म ठान्दछु। यति भन्दै आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।